सबैलाई नमस्कार। आजको यो सेसनमा हामीले स्ट्याटको स्याम्पल साइजको बारेमा कुरा गर्छौँ। यसमा चाहिँ हामी थोरै म प्रेजेन्टेसन गर्छु, त्यसमा ओभरभ्यू, स्याम्पल साइज भनेको के हो र कसरी गरिन्छ भन्ने अलिकति ओभरभ्यू मात्र दिन्छौँ। त्यसपछि हामी डिस्कसन गर्दा बढी फ्रुटफुल होला। सो योभन्दा अगाडिको सेसनमा फर्स्ट पार्ट अफ स्ट्याट्सको एकदम राम्रो प्रेजेन्टेसन भएको थियो र त्यसैको कन्टिन्युसनमा एउटा सानो पार्ट हो स्याम्पल साइज, जुन चाहिँ इम्पोर्टेन्ट पनि छ र हामीले बुझ्न पनि आवश्यक छ। त्यसको बारेमा म अलिकति डिस्कसन गर्छु। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने चाहिँ स्ट्याटिस्टिक्स भनेको एउटा नम्बर मात्रै हो, अनि यो स्याम्पल साइजहरू भनेको सबै नम्बर मात्रै हो। अन्त नम्बरको पछाडि को भ्याल्यु अथवा चाहिँ त्यो लाइफको भ्याल्यु अथवा क्लिनिकल सिनेरियोको भ्याल्यु चाहिँ हामीले क्रिएट गर्ने हो। त्यसकारण चाहिँ यो स्याम्पल साइज ठिक, यो स्याम्पल साइज बेठिक अथवा चाहिँ यो स्टडीमा यो स्याम्पल साइज हुनुपर्छ भन्ने एक्जिस्टै गर्दैन। तर हामीले साइन्सलाई कुनै न कुनै या साइन्सको कुनै न कुनै बेसिस राख्नुपर्ने भएकोले एउटा न्युमेरिकल भ्याल्युमा हामी बस्छौँ। त्यो न्युमेरिकल भ्याल्युको वरिपरि चाहिँ हामी स्टोरी बिल्डअप गर्छौँ, त्यसलाई चाहिँ हामी स्याम्पल साइज भनेर भन्छौँ। र त्यो बिल्डअप गरेको स्टोरी चाहिँ यति स्ट्रङ हुन्छ कि त्यो न्युमेरिकल भ्याल्युलाई हामीले मान्छौँ अथवा चाहिँ त्यो न्युमेरिकल भ्याल्युमा जे आयो त्यो चाहिँ हामीमा सबैमा हुन्छ भनेर मान्छौँ। त्यसकारण चाहिँ यो नम्बर चाहिँ इम्पोर्टेन्ट होइन, त्यो नम्बरको वरिपरि बिल्डअप गरेको स्टोरी चाहिँ इम्पोर्टेन्ट हो। त्यो स्टोरी साइन्टिफिक लिटरेचरमा त्यो स्टोरी भनेको स्टडीको टाइटल हुन्छ, अब्जेक्टिभ हुन्छन्, इन्क्लुजन हुन्छ, एक्सक्लुजन क्राइटेरियाहरू हुन्छन्, अनि पपुलेसनको एउटा डेमोग्राफीहरू हुन्छन्। यो चाहिँ स्टोरी हो जुन चाहिँ नम्बरको वरिपरि बिल्डअप भएको हुन्छ। सो यो स्टोरी स्ट्रङ भयो भने स्याम्पल साइज जस्टिफाइड हुन्छ, यो स्टोरी स्ट्रङ भएन भने स्याम्पल साइज जस्टिफाई हुँदैन। फर इक्जाम्पल, कुनै एउटा स्टडी गर्नुभयो भने त्यो स्टडीको स्याम्पल साइज चाहिँ 200 आउँछ, अनि फेरि त्यस्तै स्टडीको अरू ठाउँमा गरेको रेफरेन्स लिएर गर्नुभयो भने 250 आउँछ। सो यो भेरिएसन्सहरू हुन्छन्। त्यो कारणले चाहिँ आफूलाई सुइटेबल स्टोरी कुन हो त्यसको अराउन्डमा चाहिँ हामी बिल्डअप गर्छौँ। त्यसकारण स्याम्पल साइज भनेको जस्ट अ नम्बर, त्यसको वरिपरिको story is more important than sample size. अब स्याम्पल साइज बुझ्नलाई हामीले पपुलेसन बुझ्न चाहिँ एकदमै आवश्यक हुन्छ। अनि पपुलेसन भनेको के हो त, अनि पपुलेसन हामीलाई कुन रूपमा चाहिँ आवश्यक छ भन्दाखेरि हामी स्याम्पल साइज किन लिन्छौँ भन्दा चाहिँ स्याम्पल साइजमा जे स्टोरी आयो अथवा जे बिल्डअप भयो त्यो चाहिँ सबै पपुलेसनमा त्यही नै लागु हुन्छ भन्ने हिसाबले लिन्छौँ। अनि सबै पपुलेसन भनेको को त, यो चाहिँ स्टडी सुरु हुनुभन्दा अगाडि चाहिँ हामीलाई थाहा भएन, क्ल्यारिटी भएन भने राइटअपदेखि लिएर सबै ठाउँमा प्रब्लम हुन्छ। यो सबै पपुलेसन भनेको संसारभरिको मान्छे हो कि अथवा हामीले मेडिकल प्रोफेसनको कम्युनिटीमा गरिरहेको छ भने संसारभरिको मेडिकल प्रोफेसनल्सहरू हो कि अथवा चाहिँ मैले मेरो रिचमा भएको जति मेडिकल प्रोफेसनल्सहरू हो, यो पपुलेसन भनेको के हो त भन्ने हामी क्लियर हुनुपर्ने हुन्छन्। यसैको आधारमा जेनरलाइजेसन हुन्छ। कुनै पनि स्टडी जेनरलाइज गर्दाखेरि संसारमा सबै ठाउँमा यही लागु हुन्छ भन्न खोजिया होइन, मैले डिफाइन गरेको पपुलेसनमा चाहिँ जेनरलाइज हुन्छ भन्न खोजेको हो। त्यसकारण चाहिँ मैले यदि पपुलेसन डिफाइन गर्न सकेन भने जेनरलाइजेबिलिटीको कुरा नै आउँदैन। त्यो कारणले हामीले पपुलेसन पहिला डिफाइन गर्नु पर्यो, त्यसपछि जेनरलाइजेबिलिटीको कुरा आउँछ, त्यसपछि स्याम्पलको कुरा आउँछ, त्यसपछि स्याम्पल साइजको कुरा आउँछ। त्यसकारण what is our population भन्ने एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ हामीले स्टडीमा डिफाइन गरेको हुनुपर्छ। पपुलेसन हेर्दाखेरि चाहिँ भेरियस टाइप्स अफ पपुलेसन हुन्छन्, जस्तै टार्गेटेड पपुलेसन, एक्सेसिबल पपुलेसन अनि स्याम्पल पपुलेसन हुन्छ। टार्गेट पपुलेसन भनेको चाहिँ त्यो पुरै पपुलेसन जसमा चाहिँ मैले भनेको कुरा चाहिँ लागु हुन्छ है भनेर चाहिँ मैले टार्गेट गर्छु, यो चाहिँ टार्गेट पपुलेसन भयो। जस्तै मैले हाइपरटेन्सनको कुनै स्टडी गर्न लागेँ भने मेरो टार्गेट पपुलेसन प्रोभाब्ली सबै एडल्ट जसको चाहिँ हाइपरटेन्सन चाहिँ इन नेपाल होला। अब यसरी ठुलो टार्गेट लिँदाखेरि चाहिँ हामीले यो टार्गेटलाई मिट हुनलाई स्याम्पलिङ टेक्निकदेखि लिएर अनि जति पनि भेरिएबिलिटिजहरू छन् त्यो भेरिएबिलिटिजहरू सबैलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। तर मैले एउटा इक्जाम्पलको लागि चाहिँ यो लार्जर साइजको चाहिँ हामी टार्गेट पपुलेसन भन्छौँ, जसमा चाहिँ हामी जेनरलाइज गर्न खोजिएको। अनि यो वर्ड हेर्नुभयो भने जेनरलाइजेबिलिटी कहिले पनि संसारभरिको पपुलेसनमा हुँदैन।
हामीले टार्गेट गरेको पपुलेसनमा हुन्छ। त्यसकारण चाहिँ हामीले स्टडी सुरु गर्नुभन्दा अगाडि मेरो टार्गेट पपुलेसन के हो त भनेर क्ल्यारिटी आउन चाहिँ एकदमै एकदमै आवश्यक हुन्छ। अनि टार्गेटेड पपुलेसन जति होमोजेनस भयो त्यति चाहिँ हाम्रो स्टडीको फाइन्डिङ चाहिँ जेनरलाइजेबल हुन्छन्। अनि होमोजेनस गर्नलाई हामीले कतिपय बेलामा इन्क्लुजन एक्सक्लुजन क्राइटेरियाहरू राख्छौँ यो होमोजेनेसिटीको लागि चाहिँ। सो टार्गेट पपुलेसन के हो हामीलाई थाहा पाउन आवश्यक हुन्छ। अब टार्गेट पपुलेसन थाहा पाएपछि नेपालभरिको हाइपरटेन्सन भनेर भन्दैमा मैले नेपालभरिको सबै हाइपरटेन्सनलाई ब्लड प्रेसर लिन सक्दिनँ। त्यसकारण चाहिँ अब यो नेपालभरिको हाइपरटेन्सिभ पेसेन्टका म पुग्न पनि सक्दिनँ। अब यो out of all people who have hypertension in Nepal मेरो एक्सेसमा भएको पपुलेसन के हो त त्यो हेर्नु पऱ्यो। यसलाई चाहिँ एक्सेसिबल पपुलेसन भन्छौँ र एक्चुली स्टडीमा हामीले युज गर्ने पपुलेसन चाहिँ यो हो है। अनि हामीले जेनरलाइजेबिलिटीको कुरा गर्दा चाहिँ कुनै कुनै स्टडी चाहिँ multicentric, multi ethnic, multi social, यो कल्चरल, यो सबै भएको स्टडीहरू हुन्छ जुन चाहिँ टार्गेट पपुलेसनलाई जेनरलाइज गरिदिन्छ। भने कुनै स्टडीमा चाहिँ हाम्रो लिमिटेसन हुन्छ, मेरो अस्पतालमा आएको मात्र, मेरो ओपिडीमा आएको मात्र भन्ने यो लिमिटेसन हुन्छ। यो लिमिटेसन हुँदाखेरि चाहिँ मेरो एसेसिबल पपुलेसनलाई मात्र मैले जेनरलाइज गर्न सक्छु, मैले होल पपुलेसनलाई जेनरलाइज गर्न सक्दिनँ। तर मकहाँ आउने सबै पपुलेसन पनि मैले लिन सक्दिनँ, किन भन्दा म ओपिडीमा बसेर वान टु वान हाइपरटेन्सिभ पेसेन्टलाई मैले नै हेर्छु अथवा मेरो स्टडीले नै पक्रिन्छ भन्ने हुँदैनन्, अनि त्यो सम्भव पनि हुँदैन। त्यो कारण चाहिँ हामी ओपिडीमा आउने सबै हाइपरटेन्सिभ पेसेन्ट मध्येबाट म चाहिँ स्याम्पल गर्छु। यसलाई चाहिँ हामीले स्याम्पल पपुलेसन भन्छौँ। सो तिनवटा टाइप्स अफ पपुलेसन हामीलाई थाहा हुन आवश्यक हुन्छ। स्याम्पल पपुलेसनबाट चाहिँ हामीले एक्सेसिबल पपुलेसनमा जेनरलाइज गर्छौँ, टार्गेट पपुलेसनमा होइन। हामीले सानो स्टडिजहरूमा, तर एकदमै ह्युज स्टडी छ, अघि भने जस्तो थुप्रो स्याम्पलहरू छ र यो सोसियो डेमोग्राफी फ्याक्टरको पनि मल्टिपल कम्पोनेन्ट्सहरूलाई हामीले इन्क्लुड गरेको छौँ भने चाहिँ हामीले टार्गेट पपुलेसनमा चाहिँ जेनरलाइज गर्न सक्छौँ। तर युजली स्टडिजहरू कस्तो हुन्छ भन्दाखेरि स्याम्पल पपुलेसन लिन्छ अनि एक्सेसिबल पपुलेसनमा जेनरलाइज गर्छ, अनि एक्सेसिबल पपुलेसन अर्को अस्पतालको एक्सेसिबल पपुलेसनले चाहिँ जेनरलाइज गर्दैन, उसले चाहिँ एक्सेप्ट गरिदिन्छ। फलाना अस्पतालमा गरेको स्टडीमा हाइपरटेन्सनमा यो देखियो भनेपछि हस्पिटल नम्बर बीले पनि मेरो अस्पतालमा पनि यही हुनसक्छ है भनेर भन्छ। यो चाहिँ एक्सेप्टेबिलिटी भयो, जेनरलाइजेबिलिटी भएन। तर म्याथमेटिकल्ली चाहिँ हामीले जेनरलाइजेबिलिटी चाहिँ म्याथमेटिकल्ली प्रुभ गर्न सक्छौँ, एक्सेप्टेबिलिटी चाहिँ अन कन्सेन्सस चाहिँ प्रुभ गर्न सक्छौँ। भनेको मेरो अस्पतालको सेटअप र उसको अस्पतालको सेटअप उस्तै हो, उसको अस्पतालमा यो फाइन्डिङ आयो भने मेरो अस्पतालमा यही आउन सक्छ। यो चाहिँ अनकन्सेन्सस भयो। So acceptability comes with the consensus, generalizability comes with the mathematical derivation. So योमा चाहिँ हामीले एकदमै क्लियर हुन आवश्यक हुन्छ। कति बेलामा चाहिँ हामीले जेनरलाइजेसनको कन्सेप्ट थाहा नभएर हामीले लास्टमा के लेख्छौँ भन्दा this cannot be जेनरलाइजेबल भनेर लेख्छौँ। तर एक्चुली त्यो जेनरलाइजेबल भएको हुन्छ कसमा भन्दा चाहिँ एक्सेसिबल पपुलेसनमा। तर हामीले चाहिँ के सोच्छौँ भन्दा चाहिँ संसारभरिको पपुलेसन, नेपालभरिको पपुलेसनमा चाहिँ गर्न सकिँदैन भन्ने भागामा चाहिँ हामीले लेख्छौँ, तर त्यस्तो पनि होइन। तर कहिलेकाहीँ चाहिँ हाम्रो स्टडी डिजाइन पोर भयो भने चाहिँ यो एक्सेसिबल पपुलेसनमा पनि जेनरलाइज गर्न सक्दैन हामीले। अनि हाम्रो स्ट्याटिस्टिक्सले को जुन फर्मुला लाउँछौँ त्यो चाहिँ एक्सेसिबल पपुलेसनमा जेनरलाइज गर्न सकिएन भने चाहिँ हामी के भन्छौँ भन्दा स्याम्पल पपुलेसनमा चाहिँ यो देखियो, मलाई एक्सेसिबल पपुलेसनमा के छ भन्ने मलाई थाहा छैन भन्छु, अथवा चाहिँ टार्गेट पपुलेसनमा के छ भन्ने थाहा छैन, तर स्याम्पल पपुलेसनमा देखेको फाइन्डिङ यो मोस्ट प्रोभाब्ली यो एक्सेसिबल पपुलेसनमा पनि यही हुन्छ र टार्गेटेड पपुलेसनमा पनि यही हुन्छ। हामी यसरी चाहिँ लजिक दिन्छौँ हामीले। तर यो बुझिएन भने चाहिँ हामी एउटा जेनेरिक फ्रेज चाहिँ के गरिदिन्छौँ भन्दा चाहिँ this cannot be generalize because this is not a multicentric study. अनि मल्टिसेन्ट्रिक स्टडीको जेनरलाइजेबिलिटी चाहिँ हाम्रो टार्गेटेड पपुलेसनमा जानलाई हो, एक्सेसिबलमा जानलाई होइन। अनि मेरो स्याम्पल साइज सानो भयो, त्यो भएर जेनरलाइज गर्दिनँ यो भनिदिन्छु। जुन चाहिँ कन्सेप्चुअली पार्सियली मात्र राइट हो, पार्सियली चाहिँ रङ हो। सो यो पपुलेसन हामीलाई थाहा पाउनु एकदमै आवश्यक हुन्छ, what is the population that we are dealing with भनेर। अब पपुलेसन चाहिँ मैले स्टडी गर्नलाई पपुलेसन चाहिँ कुन लेभलमा मैले स्केल गर्न लाग्छु अनि गुड पपुलेसन हो कि होइन भन्नलाई चाहिँ केही कुरा हामीले डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै यो कहाँको पपुलेसन हो त, कुन ठाउँको पपुलेसन हो, कुन हस्पिटलको पपुलेसन हो, कस्तो खाले पपुलेसन हो, कुन ग्रुपको, उसको सोसियो डेमोग्राफिक फिचर्सहरू के छ, भन्ने चाहिँ यो हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एउटा प्लेस आयो, एउटा पर्सन आयो। पर्सन भनेको अघि भने जस्तै सोसियो डेमोग्राफीदेखि लिएर एज अनि यो सबै कुरा चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट पपुलेसन डिफाइन गर्दा चाहिँ कुन पिरियड अफ टाइममा हामीले लिएको हौँ यो पपुलेसनलाई। सो पपुलेसनको जुन एट्रिब्युट्सहरू भन्छौँ हामी, जस्तै हामीले पहिला पढेको भेक्टर याद छ भने भेक्टरको भेरियस एट्रिब्युट्सहरू हुन्छन्, त्यो सबै एट्रिब्युट्सलाई मिलाएर एउटा डाइरेक्सन दिन्छ जुनलाई चाहिँ हामी भेक्टर भन्छौँ। त्यस्तै यसमा पनि पपुलेसनको एट्रिब्युट्सहरू भनेको प्लेस पर्सन चाहिँ हामी इजिली सम्झिन्छौँ, टाइम पनि एउटा इम्पोर्टेन्ट एट्रिब्युट्स हो भनेर कतिपय बेलामा हामीले बिर्सिन्छौँ। त्यो कुन बेलामा लिएको पपुलेसन चाहिँ एउटा इम्पोर्टेन्ट एट्रिब्युट हो। सो यो चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन आउँछन्। यो बेलामा यो एज ग्रुपको भन्दाखेरि यो चाहिँ एउटा पपुलेसनलाई डिफाइन गर्ने तरिका हो। सो यसरी चाहिँ हामीले पपुलेसन राम्रोसँग डिफाइन भएको छ भने यसलाई चाहिँ हामीले यो गुड पपुलेसन भन्छौँ अथवा चाहिँ वेल डिफाइन्ड पपुलेसन भनेर भन्छौँ हामीले। अनि यो चाहिँ स्टडीमा एकदमै आवश्यक छ स्याम्पल साइज क्यालकुलेट गर्नलाई। अनि लास्ट हामीले सेसनमा गरेको इन्फरेन्सियल स्ट्याटिस्टिक लाउनलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। अघि फर्स्ट स्लाइडमा देखाएको जस्तै statistics is just a number, mathematics हो मात्र हो। त्यो चाहिँ म्याथलाई हामीले अलिकति जेनरलाइज गर्नु खोजेको स्ट्याट भनेको, तर त्यो नम्बरलाई चाहिँ रियल लाइफमा यसले के सेन्स लाउँछ भन्ने कुराहरू चाहिँ यो कुराहरूले देखाउँछ। कहिलेकाहीँ चाहिँ हामी इन्फिनिट पपुलेसनमा पनि जान्छौँ, जस्तै प्रिभेलेन्सको फर्मुला हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो इन्फिनिट पपुलेसनलाई हो, तर इन्फिनिट पपुलेसनलाई भन्दैमा हामीले फर्मुलामा चाहिँ इन्फिनिटी राख्यो भने हिसाब गर्न सकिँदैन, हामीले के भने क्यालकुलसै लाउनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ सजिलो गर्नलाई चाहिँ इन्फिनिटी भनेको चाहिँ 100,000 पपुलेसन भनेर लिने चलन छ प्रिभेलेन्सको केसमा चाहिँ। यो त्यस हिसाबले चाहिँ दुईवटा खाले हुन्छ, एउटा चाहिँ इन्फिनिट पपुलेसन हुन्छ, एउटा चाहिँ फिनिट पपुलेसन हुन्छ। इन्फिनिट पपुलेसन भनेको चाहिँ कतिजना छ हामीलाई थाहा भएको चाहिँ इन्फिनिट भयो भने, जस्तै चाहिँ स्कुलमा कलेजमा स्टुडेन्टको नम्बर्सहरू फर्स्ट इयरमा कति छ, सेकेन्ड इयरमा कति छ, यो चाहिँ फिनिट भयो भने इन्फिनिट भनेको चाहिँ कति छ हामीलाई एक्ज्याक्टली थाहा नभएको चाहिँ यो चाहिँ इन्फिनिट भयो होइन। जस्तै हाइपरटेन्सिभ पेसेन्ट इन नेपाल, यो चाहिँ एउटा इन्फिनिट हुनसक्छ सेन्सस छैन भने चाहिँ। सो यो कुराहरू आयो। अनि अर्को अघि भने जस्तो हाम्रो पपुलेसन चाहिँ हेट्रोजेनस हुनसक्छ, होमोजेनस हुनसक्छ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने हामी स्याम्पल साइजको कुरामा छौँ। केही गरी पपुलेसन होमोजेनस छ भने चाहिँ थोरै स्याम्पल भए पनि पुग्छ है। पपुलेसन हेट्रोजेनस छ भने जति हेट्रोजेनस भयो त्यति चाहिँ धेरै स्याम्पल साइज चाहिन्छ। अर्को चाहिँ इभेन्ट अफ अकरेन्स, जस्तै हामीले मोर्टालिटी हेर्न लागेको छौँ भने मोर्टालिटी एकदमै थोरै छ भने स्याम्पल साइज धेरै चाहिन्छ। इभेन्ट अफ अकरेन्स हाई छ भने स्याम्पल साइज बढी चाहिँ थोरै चाहिन्छ। त्यस्तै यो हेट्रोजेनस होमोजेनस भनेको जति होमोजेनस भयो त्यति चाहिँ स्याम्पल साइज चाहिँ थोरै चाहिन्छ र हामीले क्यालकुलेट गरेको स्याम्पल साइजले चाहिँ मोर जेनरलाइजेबिलिटी आउँछ। त्यसकारण चाहिँ हामीले यो होमोजेनस बनाउनलाई चाहिँ स्टडीमा चाहिँ एउटा इम्पोर्टेन्ट टुल भनेको इन्क्लुजन र एक्सक्लुजन क्राइटेरिया हो। सो इन्क्लुजन र एक्सक्लुजन क्राइटेरियाले दुईवटा काम गर्छ, एउटा चाहिँ कन्फाउन्डर्सहरूलाई एलिमिनेट गर्छ, अर्को चाहिँ पपुलेसनलाई चाहिँ होमोजेनस बनाउँछ। अर्को पपुलेसनलाई होमोजेनस बनाउने अर्को तरिका चाहिँ स्याम्पलिङ टेक्निक हो। स्याम्पलिङले चाहिँ बायसनेस घटाउँछ, इन्क्लुजन एक्सक्लुजनले कन्फाउन्डर्सहरूलाई एलिमिनेट गर्छ, अनि यो दुइटै टुलले चाहिँ स्याम्पललाई होमोजेनस बनाउँछ। सो हामी जति सेलेक्सनमा हामी जति राम्रो भयौँ त्यति चाहिँ होमोजेनस हुन थाल्छ भने इन्क्लुजन एक्सक्लुजनमा हामी जति राम्रो भयौँ त्यति चाहिँ होमोजेनस हुन थाल्छ। इन्क्लुजन एक्सक्लुजनमा हामीले एकदमै केयरफुल भएनौँ, इन्क्लुजन चाहिँ एज मोर देन 18, एक्सक्लुजन चाहिँ एज लेस देन 18 भन्यौँ भने अब हाम्रो चाहिँ होमोजेनिसिटी चाहिँ लस गर्छौँ हामी, अथवा चाहिँ कन्फाउन्डर्सहरूलाई चाहिँ इन्भाइट गर्छौँ। स्याम्पलिङ टेक्निक राम्रो गरेनौँ भने चाहिँ बायसनेसहरू बढाउँछौँ, होमोजेनिसिटीलाई चाहिँ कम गराउँछौँ। त्यसकारण चाहिँ डेटा होमोजेनस हुनसक्छ, हेट्रोजेनस हुनसक्छ। होइन, हेट्रोजेनस भयो भन्दैमा स्टडी गर्न नसक्ने होइन, तर होमोजेनस भयो भने चाहिँ हाम्रो स्याम्पल साइज कम लाग्छ र जेनरलाइजेबिलिटी चाहिँ मोर हुन्छ होमोजेनस भने। त्यसकारण चाहिँ हामीले स्टडीहरू हेर्दाखेरि इन्क्लुजन एक्सक्लुजन हेर्नु पऱ्यो। स्याम्पल साइज क्यालकुलेट गर्दाखेरि पनि मैले कुनै स्टडीको रेफरेन्स लिएको छु भने उसको इन्क्लुजन एक्सक्लुजन र मेरो इन्क्लुजन एक्सक्लुजन चाहिँ मिल्नु पऱ्यो।
मेरो इन्क्लुजनमा चाहिँ लेस देन 18 छ, उसको इन्क्लुजनमा चाहिँ मोर देन 18 इयर्स छ भने अब उसको स्टडी अनुसार गरेको स्याम्पल साइज क्यालकुलेसन मेरोलाई लागू भएन। अथवा मेरो स्टडीमा मैले स्मोकर्सलाई चाहिँ एक्सक्लुड गरेको छु, अर्कोको स्टडीमा चाहिँ स्मोकरलाई चाहिँ इन्क्लुड गरेको छ भने उसको स्टडीले क्यालकुलेट गरेको स्याम्पल साइज मेरो स्टडीमा लागू हुँदैन। कुन अर्थमा भन्दा चाहिँ होमोजेनिसिटी चाहिँ हामीले ल्याउन सक्दैनौँ। त्यो स्याम्पलले ल्याउन सक्दैन भनेको अर्थ चाहिँ म्याथमेटिकल्ली है, रियल लाइफमा आउँछ होला त्यो हामीलाई थाहा छैन, तर म्याथमेटिकली चाहिँ हामी ल्याउन सक्दैनौँ। अर्को किन डिफाइन गर्नु पऱ्यो पपुलेसन भन्दाखेरि चाहिँ एउटा चाहिँ फ्रेम कुन हो भनेर थाहा हुनुपर्छ। फ्रेम सिफ्ट हुन साथै हाम्रो टाइप 1 र टाइप 2 एरर्सहरू आउन थाल्छ फ्रेम सिफ्ट हुन साथै। अर्को चाहिँ स्याम्पल साइज एकुरेट क्यालकुलेट गर्नलाई चाहिँ हाम्रो यो पपुलेसन डिफाइन हुनु पऱ्यो। अनि पपुलेसन जति हामीले चाहिँ राम्रोसँग डिफाइन गरिरहेको छौँ त्यति स्याम्पल साइजको एकुरेसी बढ्न थाल्छ। अर्को चाहिँ एक्सटर्नल भ्यालिडिटी भनेको जेनरलाइजेबिलिटी हो। इन्टरनल भ्यालिडिटी भनेको मेरो पपुलेसनभित्रको स्याम्पलको चाहिँ इन्टरनल भ्यालिडिटी भयो, त्यही कुरा बाहिर लागु हुन्छ हुँदैन भन्ने चाहिँ एक्सटर्नल भ्यालिडिटी भयो, जुनलाई चाहिँ हामी जेनरलाइजेबिलिटी भन्छौँ। सो यति कुरा चाहिँ हामीले पपुलेसन डिफाइन गर्ने बेलामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि population is very important. यो एकदम स्याम्पल साइज क्यालकुलेट गर्नलाई चाहिँ यो हामीले हेरेनौँ बुझेनौँ भने चाहिँ स्याम्पल साइज क्यालकुलेसन जतिसुकै नम्बरमा ल्याए पनि त्यसको कुनै पनि अर्थ हुँदैन। सो एकचोटि यसमा स्क्यान गरिदिनु होला अथवा क्लिक गरेर सेभ गरेर त्यसलाई स्क्यान गरिदिनु होला अथवा जे गर्नु पनि हुन्छ, यो क्युआर कोड एकचोटि स्क्यान गरिदिनु होला। यसमा in a study assessing sleep quality among nurses working night shift at a single hospital, the accessible population is मा एउटा रेस्पोन्स आयो। दुवैजनाले nurses working night shift in that hospital भन्नुभएको छ। अरू तिनजना कि त्यसमा आयो, चारजना all nurses in the country, यो चाहिँ टार्गेट पपुलेसन होला। Nurses who agree to participate, all the patient admitted to the hospital million nurses who agree to participate चाहिँ स्याम्पल होला। सो 6 आयो रेस्पोन्स, 8 आयो, 9, सबैले 10। ओके, हामी अगाडि बढ्छौँ। 10जनाले nurses working night shift in that hospital भन्नुभयो, एक्सेसिबल पपुलेसन डेफिनेटली यो चाहिँ एक्सेसिबल पपुलेसन हो। So nurses who agree to participate पनि भन्नुभयो। फेरि 92% nurses working night shift in that hospital. Nurses who agree to participate भनेको चाहिँ स्याम्पल पपुलेसन हो है, यो स्याम्पलमा आएको भयो। Nurses working night shift in that hospital चाहिँ एक्सेसिबल पपुलेसन किन त भन्दा हामीले क्राइटेरिया के राखेको छौँ भन्दा राति काम गर्दाखेरि भन्ने क्राइटेरिया राखेको छौँ भने राति काम गर्न आउने नर्सेसहरू सबै, अनि राति काम गर्न आउने नर्सेसहरू सबैलाई हामीले वान टु वान भेट्न हामीलाई गाह्रो हुन्छ, त्यो कारण चाहिँ एक्सेसिबल पपुलेसन भयो। अब nurses who agree to participate भनेको यो चाहिँ मेरो स्याम्पलमा आएको, मैले भेटेको, मैले स्याम्पलमा आएको, तपाईँ पार्टिसिपेट गर्नुहुन्छ भनेर सोधेको नर्सेसहरू भयो। सो यो चाहिँ स्याम्पल पपुलेसन भयो। यो 13 responses, 92% nurses working night shift in that hospital, 8% nurses who agree to participate. हस्, thank you. म अगाडि बढ्छु। बिचबिचमा एक दुईवटा यस्तै आउँछ, स्क्यान गर्नु चाहिँ रेडी गर्नु हुनु होला।
अब स्याम्पलिङ, अब अघि हामीले पपुलेसन भन्यौँ, अब चाहिँ के भन्दैछौँ भन्दा स्याम्पलिङ किन इम्पोर्टेन्ट छ भन्दैछौँ है। स्याम्पलिङ चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ मैले भएभरको सबैलाई चाहिँ स्टडी गर्छु भने नि फिजिबल हुँदैन है। टाइम जान्छ, कस्ट, त्यसको आफ्नो कस्ट जान्छ, लजिस्टिक जान्छ। त्यसपछि मैले वर्षौँ वर्ष एउटै रिसर्च गरेर बस्ने पनि फिजिबल भएन होइन। त्यसकारण चाहिँ हामी स्याम्पलिङ गर्छौँ होइन। अनि स्याम्पलिङ गरेपछि मात्रै हामीलाई चाहिँ इन्फरेन्सियल स्ट्याटिस्टिक्स चाहिने हो है। टोटल पपुलेसनको सबै कुरा थाहा छ भने हामीलाई इन्फरेन्सियल लाउनु परेन। स्याम्पलिङ गरेपछि यो स्याम्पलमा जे भनेको छु मेरो पपुलेसनमा त्यही हो भनेर चाहिँ हामी त्यसरी प्रोजेक्ट गर्छौँ। त्यति बेला मात्रै इन्फरेन्सियल चाहिन्छ। स्ट्याट जहिले पनि लाउन चाहिँ पर्दैन है। जस्तै फर इक्जाम्पल नेपालको सेन्सस, पपुलेसन सेन्ससमा हेर्नुभयो भने मेल 52%, फिमेल 48% भनेर भनेको छ, पर्सेन्टेजमा निकालेको छ। तर त्यो सेन्ससको रिपोर्टमा अहिलेसम्मकोमा कुनै कतै पनि हामीले के पाउँदैन भन्दा चाहिँ 52% र 48% this is statistically significant, p value is less than 0.05 भन्ने आजसम्म पनि छैन। किन भन्दा चाहिँ यो सेन्सस हो, टोटल पपुलेसन हो। यो टोटल पपुलेसन नलिकन मैले सानो एउटा पपुलेसन लिएर अब मैले सबै पपुलेसनमा जेनरलाइज गर्नु खोजेको भए चाहिँ त्यो पी भ्यालु आउँथ्यो। तर मैले नेपालमा भएको सबै डोर टु डोर गरेर सेन्सस गरेर सबैको डेटा कलेक्ट गरेर कति मेल छ कति फिमेल छ भनेर निकालेपछि अब मलाई टोटल पपुलेसनमा के छ नै थाहा छ नि त। त्यस कारण त्यति बेला स्टार्ट लाग्दैन। अब हामीले कहिलेकाहीँ स्टडी गर्दाखेरि चाहिँ मेरो टोटल पपुलेसन नै यही हो भनेर डिफाइन गरिदिनु भयो भने सो मेरो टोटल पपुलेसन 50जना हो, यो 50जनामा कति मेल छ कति फिमेल छ म हेर्छु भनेर भन्नुभयो भने त्यो 50जना मध्ये 30जना मेल रहेछ 20जना फिमेल रहेछ भने त यो टोटल पपुलेसनको पुरा पिक्चर तपाईँलाई थाहा छ। अब 30जना 20जना मेल र फिमेल छ, अब यो चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट भयो भन्नुको चाहिँ कुनै पनि अर्थ हुँदैन, त्यो चाहिँ लजिकल पनि हुँदैन, साइन्टिफिकली राइट पनि हुँदैन। तर 50जनामा चाहिँ म 10जनालाई हेरेर मेल र फिमेलको प्रोपोर्सन चाहिँ कति छ हेर्छु अनि यो चाहिँ 50जनामा लागु हुन्छ भने नि अब चाहिँ इन्फरेन्सियल स्ट्याटिस्टिक्स चाहियो। त्यसकारण चाहिँ हामीले यो एफिसियन्सीको लागि पनि हामीले स्याम्पल साइज निकाल्छौँ है। अनि गुड साइन्टिफिक राइटिङ भनेको चाहिँ थोरै स्याम्पल साइजले धेरै कुरालाई चाहिँ कभर गर्न सक्नु, त्यो डिजाइन गर्नु चाहिँ गुड साइन्टिफिक राइटिङ हो। सबै पपुलेसन लिएर सबै पपुलेसनमा चाहिँ मैले यो हेरेँ भन्ने चाहिँ त्यो चाहिँ साइन्टिफिक राइटअप होइन। सो स्याम्पलिङ यसरी गर्नु कि जुन चाहिँ सबैलाई रिप्रेजेन्ट गरोस्। सो साइन्टिफिक राइटिङ चाहिँ त्यो भयो। अर्को चाहिँ राम्रोसँग गऱ्यो भने एकुरेसी पनि माथि जान्छ र एकुरेसीलाई चाहिँ हामीले साइन्टिफिकली प्रुभ गर्न सक्छौँ, न्युमेरिकली प्रुभ गर्न सक्छौँ। न्युमेरिकली प्रुभ गर्ने तरिका चाहिँ एउटा पी भ्याल्यु भयो, अर्को चाहिँ कन्फिडेन्स इन्टरभल भयो। सो यसरी प्रुभ गर्छौँ। त्यो कारण चाहिँ स्याम्पलिङ इम्पोर्टेन्ट हो। अनि स्याम्पलिङले चाहिँ जेनरलाइजेबिलिटी गराउँछ। स्याम्पलिङ राम्रो गऱ्यो भने जेनरलाइज गर्न सकिन्छ, स्याम्पलिङ राम्रो गरेन भने हामीले जेनरलाइज गर्न सक्दैनौँ। त्यस कारण स्याम्पलिङ चाहिँ इम्पोर्टेन्ट हो। सो स्याम्पल साइज हामीले जुन भन्यौँ त्यो स्याम्पल साइज कसरी लिनुहुन्छ त, स्याम्पलिङ कसरी गर्नुहुन्छ त भन्ने इम्पोर्टेन्ट हो। सो यो स्याम्पलिङ टेक्निक चाहिँ हामीलाई त्यस कारणले इम्पोर्टेन्ट हो। प्रोभाबिलिटी स्याम्पलिङ र नन प्रोभाबिलिटी स्याम्पलिङ छन्, त्यसमा डिटेलमा चाहिँ जाँदिनँ। तर कहिलेकाहीँ चाहिँ हाम्रो यो अर्को एउटा सेक्सन चाहिँ एथिकल कन्सिडरेसनहरू हुन्छन्। जस्तै तपाईँले हामीले कुनै ड्रग ट्रायल गर्न लाग्छु, म सबै पेसेन्टलाई चाहिँ यो एक्सपेरिमेन्ट गर्छु अथवा ड्रग दिन्छु भन्नु चाहिँ एथिकली राइट हुँदैन। त्यस कारण चाहिँ तपाईँले टोटल पपुलेसनमध्ये चाहिँ स्याम्पल लिएर यति पपुलेसनमा मेरो ड्रग यसले काम गरेको देख्छ भने यो 100% पपुलेसन काम गर्छ भन्नु चाहिँ एथिकली राइट हो। म सबैलाई ड्रग दिएर हेर्छु अनि मोर्टालिटी कतिजना हुन्छ भनेर हेर्छु भनेको चाहिँ एथिकली राइट होइन। त्यस कारण चाहिँ स्याम्पलिङ गर्छौँ, स्याम्पल साइज चाहिँ निकाल्छौँ हामीले। सो अघि भन्ने जस्तो प्रोभाबिलिटी नन प्रोभाबिलिटी स्याम्पलिङ हुन्छ। प्रोभाबिलिटी स्याम्पलिङ गर्नुभयो भने चाहिँ सबै पपुलेसनलाई कभर गरेको छ है भन्ने बुझ्छौँ, नन प्रोभाबिलिटी चाहिँ त्यो बुझिँदैन। सो प्रपर स्याम्पलिङ भनेको चाहिँ प्रोभाबिलिटी हो, तर नन प्रोभाबिलिटी स्याम्पलिङ गर्दैमा स्टडी गर्नु मिल्दैन भन्ने पनि होइन। खालि मैले जुन इन्फरेन्सियल स्ट्याटिस्टिक युज गर्छु त्यसमा आएको रिजल्ट चाहिँ सिग्निफिकेन्ट भए तापनि पुरा पपुलेसनमा चाहिँ यो जेनरलाइज गर्न सक्दिनँ कि भन्ने चाहिँ कुरा आउँछ। अथवा चाहिँ अहिलेको हामीले कन्सेप्टमा हेर्ने भने टार्गेट पपुलेसनलाई जेनरलाइज हुँदैन, त्यसपछि तल आएर चाहिँ स्याम्पल एक्सेसिबल पपुलेसनलाई पनि हुँदैन, अनि त्यसपछि चाहिँ तल आएर चाहिँ स्याम्पल पपुलेसनलाई चाहिँ जेनरलाइज मात्र हुनसक्छ यो चाहिँ। सो अर्को एउटा छ पपुलेसनमा यो एउटा चाहिँ ऱ्याङ्क गरिदिनु। कुन चाहिँ 1, कुन चाहिँ 2, कुन चाहिँ 3, कुन चाहिँ 4, कुन चाहिँ 5। यसमा चाहिँ स्याम्पलिङ रिसर्चमा किन हामी युज गर्छौँ, मोस्ट टु लिस्ट गरिदिनु भनेको एक नम्बरमा चाहिँ धेरैजनाले ensures better accuracy when done correctly, दुईमा दुईवटा ऱ्याङ्किङ छ, दुईमा makes research more feasible in terms of time, cost, अझै चेन्ज भइरहेछ, allows result to be generalized to a larger population, improves ethical standard by limiting participant exposure, helps in faster completion of the study. पाँचजनाको ऱ्याङ्किङ आएको छ, चारजनाले ऱ्याङ्क गर्दै हुनुहुन्छ। दुईजनाले ऱ्याङ्क गर्दै हुनुहुन्छ। Okay, thank you very much. हाम्रो एक नम्बरमा allows result to be generalized to a larger population, एक नम्बरमा यो गरिदिनु भएको छ। मेक्स रिसर्च मोर फिजिबल, एकदमै राइट हो। Ensures better accuracy when done correctly, improves ethical standard, helps faster completion of the study. Definitely generalizability एउटा इम्पोर्टेन्ट हो। हाम्रो रिसोर्स सेभिङ, टाइम सेभिङ किन भन्दा चाहिँ जेनरलाइज गर्न सकियोस् भनेर। सो यो राम्रो आएको छ। म अगाडि बढेँ, thank you. एकजनाले गर्दै हुनुहुन्छ तर म अगाडि बढेँ। सो अब स्याम्पल साइज चाहिँ कस्तो हुनु पऱ्यो त भन्दा एउटा चाहिँ रिप्रेजेन्टेटिभ हुनु पऱ्यो, अर्को चाहिँ साइज चाहिँ एडुकेट हुनु पऱ्यो, भन्नु खोजेको कुरालाई चाहिँ प्रुभ गर्नलाई चाहिँ एडुकेट हुनु पऱ्यो। अर्को चाहिँ जति ऱ्यान्डम स्याम्पलिङ गर्छौँ त्यति चाहिँ यो जेनरलाइजेबल हुन्छ अनि अनबायस्ड हुनु पऱ्यो। हामीले के गर्छौँ त भन्दा पपुलेसनलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ ऱ्यान्डमली सेलेक्ट गरेको स्याम्पल चाहिँ मोर अनबायस हुन्छ, पपुलेसनलाई मोर रिप्रेजेन्ट गर्छ। तर कन्भिनियन्टली सेलेक्ट गरेको स्याम्पल चाहिँ पपुलेसनलाई रिप्रेजेन्ट नगर्न पनि सक्छ। अनि स्याम्पल साइज चाहिँ हामीले स्याम्पल साइज डिटर्माइन गर्ने बेलामा स्याम्पल साइज अघि भने जस्तो यो नम्बर मात्र होइन, यसको चाहिँ वरिपरिको स्टोरी चाहिँ इम्पोर्टेन्ट हो। सो स्याम्पल साइजको वरिपरिको स्टोरी भनेको अब्जेक्टिभ के हो त्यो अनुसार चाहिँ स्याम्पल साइज चाहिँ डिटर्माइन हुनु पऱ्यो, पपुलेसन के हो त्यो अनुसार चाहिँ डिटर्माइन हुनु पऱ्यो। त्यसपछि हामीले मार्जिन अफ एरर, पावर, यो म्याथमेटिकल कति राख्ने भन्ने चाहिँ डिटर्माइन हुनु पऱ्यो। सो हामीले चाहिँ अघि पपुलेसन राम्रोसँग डिस्क्राइब गऱ्यौँ, स्टडीको अब्जेक्टिभलाई चाहिँ हामीले यो सेसनमा कभर गर्दैनौँ, तर स्टडीको अब्जेक्टिभ इम्पोर्टेन्ट भयो। अनि किन त इम्पोर्टेन्ट हुन्छ भन्दा एकदमै थोरै स्याम्पल साइज भयो भने टाइप 2 एरर्सहरू हुन्छन्, फाइन्डिङ्सहरू मिस हुनसक्छ। धेरै भयो भने चाहिँ अघि भने जस्तो कस्ट, पार्टिसिपेसन अनि त्यसपछि फिजिबिलिटीको इस्युजहरू चाहिँ आउँछन्। जस्तै यो पिक्चरमा हेर्नु भने टाइप 2 एररलाई चाहिँ यसरी एक्सप्लेन गरेँ। जस्तै टाइप 1 एरर भनेको जुन पपुलेसनमा जुन फेनोमिना एक्जिस्ट गर्दैन त्यो फेनोमिना छ भन्नु चाहिँ यो चाहिँ टाइप 1 एरर भयो। जस्तै मेललाई you're pregnant भन्ने। अर्को चाहिँ टाइप 2 एरर भनेको चाहिँ एक्जिस्ट गर्ने फेनोमेना तर चाहिँ रङ पर्सनमा पऱ्यो भने चाहिँ यो चाहिँ टाइप 2 एरर भयो चाहिँ। जस्तै प्रेग्नेन्ट लेडीलाई you're not pregnant भन्ने। सो स्याम्पल साइज एडुकेट भएन भने टाइप 2 एरर हुन्छ, तर स्याम्पलिङ टेक्निक ठिक भएन भने टाइप 1 एरर हुन्छ। टाइप 1 एरर हुनलाई चाहिँ स्याम्पलिङको फ्रेम चाहिँ सिफ्ट हुनु पर्यो। हामीले लिनुपर्ने फिमेल पपुलेसन मात्र, तर फ्रेम सिफ्ट भनेको इन्क्लुजन एक्सक्लुजनमा चाहिँ हामीले मेल पनि छोडिदियौँ अनि मेल पनि इन्क्लुड भयो, मेल इन्क्लुड भएपछि प्रेग्नेन्सी छ कि छैन टेस्टमा मेल पनि पोजिटिभ आयो। यो चाहिँ फ्रेम सिफ्ट भएको। फ्रेम सिफ्ट गर्नु साथै टाइप 1 एरर हुन्छ, स्याम्पल साइज कम हुनु साथै टाइप 2 एरर हुन्छ। त्यसकारण चाहिँ टाइप 1 एररलाई पनि हामीले चाहिँ इन्क्लुजन एक्सक्लुजनले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। टाइप 2 एरर कन्ट्रोल गर्नलाई चाहिँ हामीले एडिक्वेट स्याम्पल साइज चाहिँ चाहिने हुन्छ। जस्तै यसमा हेर्नुभयो भने एउटा question, what is the risk of anemia in pregnant female छ। जेनरल अब्जेक्टिभ चाहिँ यो अलिकति अब्जेक्टिभमा कसरी फिट हुन्छ भनेर देखाउनलाई जेनरल अब्जेक्टिभ चाहिँ to find the risk of anemia in pregnancy छ। स्पेसिफिक अब्जेक्टिभमा चाहिँ एक नम्बरमा चाहिँ prevalence of anemia in pregnancy छ, दुई नम्बरमा चाहिँ एसोसिएसन छ। अब मैले प्रिभलेन्सबाट स्याम्पल साइज क्यालकुलेट गर्ने कि एसोसिएसनबाट गर्ने? अनि कतिपय स्टडीमा चाहिँ प्रिभलेन्सको स्याम्पल साइज क्यालकुलेट गरेर अनि एसोसिएसन सबै निकालिदिएको हुन्छ। तर के फरक पर्छ हेरौँ है त। जस्तै प्रिभलेन्स भनेको चाहिँ पपुलेसन विथ the condition भनेको एनिमिया भएको divided by population at risk भनेको pregnant lady with and without anemia भयो। यो चाहिँ पपुलेसन भयो। सो पपुलेसन चाहिँ हामीले जहिले पनि तल डिभाइड गर्नलाई युज गर्छौँ। अनि यो पपुलेसन भेट्नलाई चाहिँ हामीले एएनसी क्लिनिकमा बसेर कतिजनालाई चाहिँ एएनसी भिजिटमा आएको, कतिजनालाई चाहिँ एनिमिया छ भनेर हेरे पुग्छ। सो हाम्रो पपुलेसन चाहिँ के हो त भन्दा all pregnant lady visiting ANC clinic हो। यो पपुलेसन हो है प्रिभलेन्स क्यालकुलेट गर्नलाई चाहिँ, जुन अघि भन्यो टु फाइन्ड the prevalence भन्नलाई। अब मैले स्याम्पल साइज क्यालकुलेट गरेर निकालेँ, स्याम्पल साइज चाहिँ 200 आयो भने 200 चाहिँ के हो त भन्दा 200 pregnant lady visiting ANC clinic हो। यसरी जान्छ यो चाहिँ होइन। अब यो गर्दाखेरि चाहिँ मैले कुनै स्टडीलाई रेफरेन्स लिएर मैले स्याम्पल साइज क्यालकुलेट गरेँ भने मैले चाहिँ के मान्छु भन्दा चाहिँ 200 निकाल्दाखेरि त्यो स्टडीको नजिकै पुग्नलाई चाहिँ मलाई 200 स्याम्पल साइज चाहिन्छ है, यति मात्र भनेको है यो चाहिँ। यसलाई चाहिँ हामी इफेक्ट साइज भन्छौँ। इफेक्ट साइज चाहिँ जति नजिकै आयो त्यति चाहिँ मैले स्याम्पल साइज क्यालकुलेट गरेको स्टडीसँग म क्लोज छु भनेको, अथवा चाहिँ पपुलेसनसँग म क्लोज छु भनेको। सो अघि हामीले भनेको यो चाहिँ क्लासिकल फर्मुला चाहिँ प्रिभेलेन्समा जेड स्क्वायर पिक्यू र डी स्क्वायर राख्छौँ। यसमा चाहिँ जेड स्क्वायर भनेको अल्फा भयो, 1.96 राख्छौँ, पी भनेको प्रिभेलेन्स भयो, क्यू भनेको 1 माइनस पी भयो, डी स्क्वायर भनेको एरर राख्छौँ। एरर चाहिँ यस्तो हुन्छ, जस्तै तपाईँले तलको D square margin of error चाहिँ यो 50% प्रिभेलेन्स राख्नु भएको छ भने चाहिँ स्याम्पल साइज कति आउँछ हेर्नुभयो भने जस्तै 50%मा राखेर मैले क्यालकुलेट गरेँ भने यहाँनिर हेर्नुभयो भने जस्तै मार्जिन अफ एरर चाहिँ मैले 10% राखेँ भने मेरो स्याम्पल चाहिँ 96 आउँछ। यो भनेको 50% को 10% दायाँ बायाँ चाहिँ मेरो एरर हुनसक्छ है भनेको। साइन्टिफिकली 5% चाहिँ हामीले स्ट्यान्डर्ड मान्छौँ, तर यसलाई घटाउँदै गयो भने स्याम्पल साइज चाहिँ बढ्दै बढ्दै जान्छ। अनि घटाउने कति बेला त भन्दा चाहिँ एकदमै रेयर अकरिङ इन्सिडेन्सेसहरू भयो भने, जस्तै कुनै मोर्टालिटी 1% छ भने हामीले 5% मार्जिन अफ एरर राख्यौँ भने 1% माइनस 5 त नेगेटिभमा जान्छ। सो प्रिभेलेन्सको फर्मुला लगाउँदाखेरि कुनै पनि डिजिजको प्रिभेलेन्स लेस देन 5% छ भने तल यो डी स्क्वायर चाहिँ हामीले 5% राख्नु हुँदैन है। सो 5% छ भने 5%को आधी अथवा चाहिँ 1/3 1/4सम्म राख्छौँ हामीले। सो यसले चाहिँ के भन्छ त भन्दाखेरि, सरी, जति मार्जिन अफ एरर घटायो त्यति चाहिँ स्याम्पल साइज बढी चाहिन्छ भनेर भन्छ यसले। अब अहिलेकोमा हेर्नु फेरि पनि, अब प्रिभलेन्स अफ एनिमिया चाहिँ हामीले 200 निकाल्यौँ प्रिभलेन्सको फर्मुला लगाएर, अनि हाम्रो 200 कुन पपुलेसन हो भन्दा चाहिँ all pregnant lady visiting ANC clinic चाहिँ 200 जना भयो। अब तलकोलाई मिल्छ मिल्दैन हेर्नु त, find the association of anemia with pregnancy. यो भन्नलाई चाहिँ हामीलाई यस्तो टेबल चाहियो, anemia no anemia, pregnancy no pregnancy. र अघि हामीले क्यालकुलेट गरेको स्याम्पल साइजमा हाम्रो स्याम्पल पपुलेसन के थियो त भन्दा all pregnant lady visiting ANC clinic थियो। भनेको हामीसँग त्यो पपुलेसनमा त नो प्रेग्नेन्सी नै छैन। सो यसरी राख्दाखेरि चाहिँ स्याम्पल साइज चाहिँ हामीले प्रिभलेन्सबाट क्यालकुलेट गऱ्यौँ। अब स्टडी रन गऱ्यौँ भने तलको एसोसिएसन निकाल्नलाई चाहिँ नो प्रेग्नेन्सी नै नभएको कारणले यो चाहिँ सम्भव हुँदैन। त्यसकारण चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले यो दुइटैबाट स्याम्पल साइज क्यालकुलेट गर्नु पर्यो, अनि जुनबाट बढी आउँछ त्यो गर्नु पर्यो। तर कति बेला हो भन्दाखेरि चाहिँ जस्तै prevalence of anemia in pregnancy association of anemia in प्रेग्नेन्सीको subset हो भन्ने मात्रै। जस्तै यसमा हेर्नुभयो भने प्रेग्नेन्सी र एनिमिया, प्रेग्नेन्सी नो एनिमिया छ। सो यो चाहिँ के हो त भन्दाखेरि एसोसिएसन यो को सबसेट हो। यो सबसेट होइन भने फेरि पनि मिलेन। अब यसमा स्याम्पल साइज क्यालकुलेसनमा अर्को एउटा इम्पोर्टेन्ट चाहिँ हामीलाई केही फर्मुलाहरू चाहिँ आवश्यक हुन्छ। हामीले गर्ने प्रायः स्टडी चाहिँ प्रिभलेन्स स्टडी हो, अर्को चाहिँ एसोसिएसन स्टडी हो। एसोसिएसन स्टडीमा चाहिँ हामीले P1 P2 राखेर पनि गर्छौँ। Prevalence of anemia in pregnancy, prevalence of anemia in those who are not pregnant. So यो चाहिँ P1 र P2 भयो, यो राखेर गर्छौँ भने अर्को चाहिँ अड्स रेसियो राखेर पनि गर्छौँ स्याम्पल साइज क्यालकुलेसन। तर अब यो अलिकति कम्प्लिकेटेड चाहिँ छ। यसमा हामीले बुझ्नुपर्ने चाहिँ यसरी अब्जेक्टिभ सेट गर्दाखेरि चाहिँ हामीले दुइटै इम्पोर्टेन्ट हो भने चाहिँ हामीले दुइटा मध्ये जुनबाट स्याम्पल साइज बढी आउँछ त्यो लिनु पर्यो, अथवा चाहिँ टेक्निकली यसलाई मिलाउनलाई चाहिँ to find the association of anemia in pregnancy भन्ने, अनि प्रिभेलेन्सलाई चाहिँ नभनिकन to find the proportion of anemia in pregnancy भन्ने, त्यसरी पनि गर्न सक्छौँ। त्यसकारण चाहिँ अघि हामीले जुन स्लाइडमा भन्यौँ त्यसमा चाहिँ सरी, यसमा हेर्नुभयो भने स्याम्पल साइज डिटर्माइन गर्नलाई चाहिँ स्याम्पल साइज डिटर्माइन गर्ने फर्मुलाले नम्बर निकाल्छ, तर हामीलाई त्यो नम्बर केसँग टाइअप गर्नु पऱ्यो भन्दा अब्जेक्टिभसँग टाइअप गर्नु पऱ्यो, पपुलेसन भेरिएबिलिटीसँग टाइअप गर्नु पऱ्यो, कन्फिडेन्स लेभल भनेको अघि हामीले 95% त्यसमा टाइअप गर्नु पऱ्यो, मार्जिन अफ इरर हामीले कुरा गऱ्यौँ जुन डी स्क्वायर त्यसमा टाइअप गर्नु पऱ्यो, त्यसपछि पावर अफ the study सधैँ चाहिँदैन तर चाहिँ 80% पावर चाहिँ हामीले राख्छौँ। सो यति कुरा बुझ्यो भने मात्रै स्याम्पल साइज चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। यो बुझिएन भने चाहिँ स्याम्पल साइज क्यालकुलेट गर्न सक्दैनौँ। सो यति चाहिँ बेसिक कुराहरू भए। अब एउटा स्लाइड बाँकी छ, त्यसपछि हामी डिस्कसनमा जाउँ। डिस्कसनमा आएको क्वेसनले चाहिँ बढी फ्रुटफुल हुन्छ होला। स्याम्पल साइज चाहिँ पावर पोइन्टबाट चाहिँ गाह्रै हुन्छ, गर्दै जानुभयो भने चाहिँ आफै आउँछ यो चाहिँ। सो एउटा लास्ट स्लाइड एउटा यो स्क्यान गरिदिनु होला। Okay, margin of error, find the right formula to use. Formula, prior, ratio, study, odds, decide formula, finding prevalence is near to the study population, find the prevalence of the study population. Right formula to use.
Thank you. यो चाहिँ मेरो लास्ट स्लाइड थियो। अब यो केमा हामी डिस्कस गर्छौँ। यसबाहेक पनि अरू कसैको केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ।
मेरो पोलको लास्टमा आएको छ नि, त्यो रिप्लाईहरू थियो नि, त्यसमा एउटा दुईवटा रिप्लाईहरू गर्न सकिन्छ कि? त्यो पनि एउटा एकछिन डिस्कसन गर्नु हुन्थ्यो कि।
ओके, त्यो मार्जिन अफ एरर भन्ने कुरा आएको थियो एउटा। मार्जिन अफ एरर चाहिँ हामीले युजली 5% लिन्छौँ। त्यो भनेको जस्तै मेरो प्रिभलेन्स अफ डिजिज चाहिँ 10% छ भने मैले मार्जिन अफ एरर 5% राखेँ भने मेरो जति प्रिभलेन्स 10% जुन मैले भन्छु त्यो राइट हुने सक्ने चान्सेस चाहिँ 5% दायाँ बायाँ छ भनेर भने हो है। राइट फर्मुला पत्ता लगाउन गाह्रो हुन्छ भन्ने कुरा आयो। सो राइट फर्मुला चाहिँ सधैँ नै गाह्रो हुन्छ, किन भन्दा हामीलाई मेरो स्टडीले के गर्न लागेको अनि म्याथमेटिकली चाहिँ प्रिभलेन्स निकाल्न लाग्यो कि एसोसिएसन निकाल्न लाग्यो कि कोरिलेसन निकाल्न लाग्यो भन्ने थाहा भयो भने चाहिँ फर्मुला हामीलाई चाहिँ सजिलो हुन्छ। त्यो थाहा भएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ। तर इनिसियल स्टेजेसहरूमा चाहिँ तपाईँले अलिकति सर्च गर्नु, यो रेफरेन्सेसहरू लिनुभयो भने सजिलो हुन्छ।
सर, यो मार्जिन अफ इररलाई एकचोटि फेरि एक्सप्लेन गरिदिनुहुन्छ कि? जस्तो 10%को 5% मार्जिन अफ इरर राख्नुभयो भने राइट हुन सक्ने दायाँ बायाँ 5% भन्नुभयो।
हो, मार्जिन अफ एरर चाहिँ जस्तै मेरो स्टडीमा चाहिँ प्रिभलेन्स अफ डिजिज 40% आयो भने यो एक्चुअल उसमा चाहिँ 40% हो कि होइन भन्दाखेरि मार्जिन अफ एरर 5% राख्यो भने मैले चाहिँ 40%लाई 35 to 45सम्म चाहिँ हुनसक्छ है भनेको हो।
कस्तो?
सो यो मार्जिन अफ एरर चाहिँ दायाँतिर 5% घटाउने, बायाँतिर 5% घटाउनु पर्छ भने हो। यति चाहिँ एक्सेप्टेबल हो है फेरि। अनि अब कुनै डिजिजको प्रिभलेन्स चाहिँ 2% आयो भने मार्जिन अफ एरर चाहिँ 5% हुन सक्दैन, किन 2 - 5 त हाम्रो माइनसमा जान्छ नि त।
Thank you sir.
हामीले अहिले सबै कुरा गरेको चाहिँ क्वान्टिटेटिभ स्टडीको स्याम्पल साइज क्यालकुलेसन हो। क्वालिटेटिभ स्टडीको चाहिँ हामी स्याम्पल साइज क्यालकुलेट गर्दैनौँ। क्वालिटेटिभ स्टडीमा चाहिँ हामीले सेचुरेसन भनेर लिन्छौँ। जस्तै मैले कुनै कुरा पत्ता लगाउन लाग्छु, जस्तै मानिलिउँ एउटा मेरो क्वालिटेटिभको फेनोमेनोलोजिकल स्टडी हो भने मैले त्यो फेनोमेना डिटेक्ट गरेको चाहिँ एउटै हुन थाल्यो अथवा चाहिँ सबैले त्यही कुरा भन्न थाल्यो भने यसलाई सेचुरेसन भन्छौँ। सो सेचुरेसनको लेभल पुगेपछि चाहिँ हाम्रो स्याम्पल साइज पुग्यो भन्छौँ। तर चाहिँ यो आरसिटी सरी सिस्टमिक रिभ्यूमा हेऱ्यो भने चाहिँ स्याम्पल साइज कहिले एडिक्वेट हुन्छ क्वालिटेटिभ भन्दाखेरि उनीहरूले चाहिँ एउटा नम्बर दिएको छ। जस्तै हामीले इनडेप्थ इन्टरभ्यू गऱ्यौँ भने चाहिँ अराउन्ड 9देखि 19वटा इन्टरभ्यूसम्म चाहिँ भित्रमा चाहिँ स्याम्पल साइज सेचुरेसन हुन्छ, डेटा सेचुरेसन हुन्छ भने फोकस ग्रुप डिस्कसन गऱ्यो भने अराउन्ड 8 to 10 focus group डिस्कसनमा चाहिँ डेटा सेचुरेसन हुन्छ भनेको छ। त्यो हिसाबले चाहिँ हामीले क्वालिटेटिभ स्टडी गर्दा चाहिँ आर्बिटेरियली 12-15 यसो लिन्छौँ, तर के भन्छौँ भन्दा चाहिँ सेचुरेसन भयो भने छोडिदिन्छौँ भन्छौँ। सो यो चाहिँ क्वालिटेटिभको, क्वान्टिटेटिभ चाहिँ अघि हामीले कुरा गरेको जस्तै भयो।
दाइ नमस्ते।
नमस्ते अरविन्द।
अनुप दाइ।
ए अनुप, सरी।
एउटा सोधिहाल्छु दाइ। जस्तै एउटा स्टडी गर्न खोज्यौँ होइन, इमर्जेन्सीमा आउने टोटल केसेसहरूमध्ये अर्थोपेडिक इन्जुरिज लिएर आउने अर्थोपेडिक इन्जुरिजको हामीले प्रिभेलेन्स हेर्न खोज्यौँ। अनि त्यही बेलामा कतिवटा केसेसहरू चाहिँ अल्कोहल इन्टक्सिकेसनमा आउँदो रहेछ भनेर पनि हेर्न खोज्यौँ। अब एउटा त प्रिभेलेन्स हेर्न खोज्यौँ, अघि ठक्क तपाईँले भनेको इक्जाम्पल भनौँ न, प्रेग्नेन्सी विथ एनिमिया र अर्को कुरा।
जस्तै अर्थोपेडिक इन्जुरिजको प्रिभेलेन्स हेर्न खोज्यौँ, त्यो त सिम्पल स्टडी भइहाल्यो। तर त्यो मध्येबाट कतिजना चाहिँ अल्कोहल इन्टोक्सिकेसन छ, त्यसलाई हामीले अब association of alcohol with orthopedic injuries भन्न मिल्यो कि मिलेन, अथवा बरु त्यसलाई चाहिँ अर्थोपेडिक इन्जुरिजको बर्डनमा पनि प्रिभेलेन्स अफ अल्कोहल इन्टोक्सिकेसन चाहिँ यति रहेछ भन्नुपर्ने हुन्छ। यो दुइटामा कुन ठिक होला?
एउटा चाहिँ अब प्रिभलेन्स अफ इन्जुरी एउटा त्यो भइहाल्यो। त्यसभित्र चाहिँ हामीले कतिजना चाहिँ अल्कोहल इन्टोक्सिकेसनमा आउँछ भन्यो भने चाहिँ त्यो चाहिँ प्रपोर्सनै हुन आउँछ। एसोसिएसन गर्ने भयो भने चाहिँ हामीलाई के के प्यारामिटर चाहियो भन्दा चाहिँ अल्कोहल इन्टोक्सिकेसन, अर्थोपेडिक इन्जुरी एउटा त्यो चाहियो। अनि त्यसपछि चाहिँ alcohol intoxication without orthopedic injury पनि चाहियो, अथवा चाहिँ इन्टोक्सिकेट नभएकोमा इन्जुरी भएको त्यो ग्रुप पनि चाहियो।
त्यही त दाइ।
भनेपछि अब यसमा चाहिँ हामीले ग्रुप चाहिँ यसरी छुट्याउन सक्यो भने चाहिँ मिल्छ। अर्थोपेडिक इन्जुरी भएको नभएको, अल्कोहल इन्टोक्सिकेसन भएको नभएको। अदरवाइज चाहिँ फेरि एउटा मात्र आर्म हुन साथै प्रपोर्सन प्रिभेलेन्स चाहिँ भन्नु पऱ्यो।
ओके, अब यही कुरामा म अर्को जोड्छु है दाइ। हेलो, सुनिरहेछ?
हजुर, सुनिरहेछ।
जस्तै यही कुरा है दाइ, जस्तै अब स्ट्रोकको मैले रिसर्च गरेँ होइन, स्ट्रोकमा simple prevalence of stroke, ischemic स्ट्रोकको प्रिभेलेन्स हेरेँ मैले, total presenting with stroke मध्ये इस्केमिक स्ट्रोकको प्रिभेलेन्स कति छ हेरेँ। अब तर त्यो केसेसहरूमा मैले suppose severity of scoring grading गरेँ होइन दाइ, अब त्यो NIHSS tool लगाएर गरेँ। अब त्यो टुलले त हामीले स्ट्रोक मात्रै हेर्छौँ भनेपछि मैले रिलेसनसिप अफ यो स्ट्रोकको नेचर हेमोरेजिक हो कि अथवा इस्केमिक हो भन्ने तरिकाले त्यसलाई रिलेट गरेर मैले एसोसिएसन अफ NIHSS scoring भनेको अथवा स्ट्रोकको सिभिरिटी भन्न मिल्यो कि मिल्दैन, किन NIHSS त फेरि विशुद्ध स्ट्रोकमा मात्रै युज गर्न पाइयो, त्यो त फेरि नन स्ट्रोक भएकोमा त हामी युजै गर्दैनौँ।
यो चाहिँ पाइन्छ, तर हामीले हेर्ने चाहिँ 2x2 table बन्छ कि बन्दैन हेर्ने हो।
ओके,
2x2मा चाहिँ अब हामीले दुईवटा भेरिएबल भनेको एउटा चाहिँ NIHSS score, अर्को चाहिँ स्ट्रोक हेमोरेजिक इस्केमिक, त्यही भने होइन।
हजुर हो, भने दुईवटा टेबल 2x2 बनाउनु पर्यो, एउटा हेमोरेजिक एउटा इस्केमिक बनाएर अनि त्यसको ग्रेडिङ गर्नु पर्यो सिभिरिटी।
अब यतापट्टि एनआइएचएसमा चाहिँ हाम्रो त्यो त फेरि कन्टिन्युस भेरिएबल भयो कि त्यसलाई के भन्ने चाहिँ यो बाइनोमियलमा अथवा चाहिँ क्याटेगोरिकलमा लानु पर्यो होइन।
हजुर।
अब त्यो होइन भने चाहिँ हेमोरेजिक स्ट्रोकको चाहिँ एनआइएचएस स्कोरको मिन अनि त्यो इस्केमिक स्ट्रोकको एनआइएचएसको मिन, त्यो दुइटाको कम्पेयर गर्नु पऱ्यो। त्यो भनेको फेरि डिजाइन अलिक फरक भयो।
नत्र भने त्यो प्रिभेलेन्स मात्र हेर्नु निकाल्छु भन्नु पर्यो।
प्रिभिलेन्स निकालेर अनि त्यहाँभित्रको चाहिँ सब ग्रुपमा चाहिँ कति कति पर्सेन्टेज आयो, त्यो प्रिभिलेन्स आउनको लागि चाहिँ कसको कति रोल छ, कुन फ्याक्टरको कति रोल छ भनेर निकाल्न मिल्यो।
हजुर दाइ, thank you दाइ।
अरू केही छ कि छैन भने आजलाई यति होला। जितेन्द्र, मैले फेरि ब्याक टु you.